ल नमस्ते साथीहरू, नमस्ते। सबैजना साथीहरूलाई स्वागत छ। के छ, आवाज सुनिरहनु भएको छ मेरो? Am I audible, am I visible? Comment गर्नुहोस् त। ल सबैजना साथीहरूलाई स्वागत छ है त। ल प्रत्यक्ष रूपमा फेसबुक पेज लाइभ मार्फत, युट्युब लाइभ मार्फत जोडिनु भएका सबैजना साथीहरूलाई स्वागत गर्न चाहन्छु। कहाँ कहाँदेखि सुनिरहनु भएको छ साथीहरूले चाहिँ च्याट गर्नुहोला, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ कि छैन साथीहरूले। र यसै गरेर चाहिँ सबैजना साथीहरूलाई स्वागत छ। ल र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ है। युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू, फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू, जहाँ जहाँदेखि सुनिरहनु भएको छ सबैजना साथीहरूलाई स्वागत छ। अलिकति प्राविधिक समस्याको कारणले गर्दा 5-7 मिनट ढिला भयो आज है। तपाईँहरूको चाहिँ अलिकति टेक्निकल समस्या भयो, त्यो सफ्टवेयरमा इरर आयो, त्यो कारणले गर्दाखेरि चाहिँ ल युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू, फेसबुक लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूलाई स्वागत गरेँ। तपाईँहरूलाई आज पूर्व जानकारी दिइसकेको छ। आज चाहिँ हामी गण्डकी प्रदेश विशेष सेसन छ, गण्डकी प्रदेशलाई केन्द्रित गरेर कक्षा सञ्चालन गर्छौँ र सबैजना साथीले व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। यो चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक लगायत सबैजना साथीहरूलाई उपयोगी हुन्छ। गण्डकी प्रदेश विशेष भनिए तापनि तपाईँलाई कसरी पढ्ने के पढ्ने भन्ने पनि एउटा आइडिया चाहिँ थाहा हुन्छ है। र सबैजना साथीहरूलाई पुनः पनि आजको सेसनमा स्वागत गरेँ। एकैछिन है त साथीहरूको कमेन्ट मैले पढिरहेको छु। आज थोरै अलिकति टेक्निकल समस्याको कारणले गर्दा ढिला भयो र आज तपाईँलाई मैले 20वटा प्रश्नहरू छलफल गराउँछु। मैले ढिला गरिनँ किनकि साथीहरू जोडिने क्रममा हुनुहुन्छ, समय यत्तिकै व्यतीत भइसकेको छ र सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सुरुमै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। हेर्नुहोस् त, तपाईँहरूका लागि यति धेरै दुःख गरेका छौँ, मिहिनेत गरेका छौँ। तपाईँहरूले चाहिँ सर गण्डकीको ल्याउनु पर्यो, गण्डकी विशेष ल्याउनु पर्यो भनेर धेरैजना साथीहरूको माग अनुसार तपाईँहरूकै चाहिँ लाई सहजीकरण होस् भन्ने उद्देश्यले मैले आज गण्डकी प्रदेश विशेष सेसन लिएर आएको छु र भोलि मैले नोट पनि तपाईँलाई फेसबुक पेजमा हालिदिन्छु। फेसबुक पेजमा साथीहरूले नोट हेर्नुहोला र सबैजना साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। आज हामी यत्तिकै लेट छौँ, त्यो कारणले गर्दा कतिपय साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ, भएन कि भन्ने लाग्यो होला। सुरुमै ल त फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गरौँ है। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमा पुर्याउँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। गण्डकी प्रदेश विशेष त छँदैछ, त्यो कारणले गर्दा नेपालको भूगोल पाठ्यक्रममा भएका सबैजना साथीहरूलाई उपयोगी हुन्छ। एउटा चाहिँ कसरी पढ्ने के पढ्ने भन्ने आइडिया पनि हुन्छ र एउटा नमुना प्रश्नका रूपमा पनि हुन्छ अन्य साथीहरूलाई पनि। र अब गण्डकी पाँचौँको इक्जाम दिने साथीहरूलाई चाहिँ झन् यति उत्तिकै महत्त्वपूर्ण भइ नै हाल्यो। म के आशा गर्छु भने यो सेसन चाहिँ गण्डकीको इक्जाम दिने सबैजना साथीहरूमा पुगोस् र तपाईँहरू पनि नजिकका साथीहरू शुभचिन्तक जुन चाहिँ गण्डकीको इक्जाम दिँदै हुनुहुन्छ यो चाहिँ पुर्याउनु होला, किनकि एकदमै उपयोगी सेसन छ। र यसको नोट चाहिँ मैले भोलि फेसबुक पेजमा पनि हालिदिन्छु, फेसबुक पेजमा तपाईँले नोट हेर्नु होला है त। र समय व्यतीत भइसकेको छ, युट्युबबाट जोडिनु भएको, फेसबुकबाट जोडिनु भएको सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गर्दै नमस्ते व्यक्त गर्न चाहेँ है। सबैजना साथीलाई स्वागत छ। ल व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु र आजका प्रश्नहरू भनेको चाहिँ 20वटा प्रश्नहरू रहेका छन् है। आज चाहिँ हामी 20वटा प्रश्नहरू के गर्छौँ, छलफल गर्छौँ है त। ल आज चाहिँ हामी 20वटा प्रश्नहरू छलफल गर्छौँ र सबैजना साथीहरूलाई स्वागत छ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ ल कमेन्ट गर्नुहोस्। र यो चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई यो सेसन उपयोगी हुन्छ है। त्यो कुरा साथीहरूले चाहिँ बुझ्न पर्यो। सबैजना साथीहरूलाई उत्तिकै महत्त्वपूर्ण छ र एउटा चाहिँ आइडिया पनि हुन्छ। र गण्डकीको इक्जाम दिने सबैजना साथीलाई पुर्याउनु होला। एकदमै दुःख गरेर मिहिनेत गरेर तपाईँहरूका लागि यसरी चाहिँ सेपरेटली प्रश्न ल्याउँदै गर्दाखेरि, फिडब्याक दिँदै गर्दाखेरि यसमा धेरै दुःखहरू हुन्छ, त्यो तपाईँले बुझ्नुभएको छ। सेयर चाहिँ गर्नुहोस्, फिटिक्कै पनि भएन क्या, यत्रो साथीहरू जोडिनु भएको छ फेसबुकमा, युट्युबमा, तपाईँहरूका लागि यत्रो मिहिनेत गरिरहेका छौँ है, अल्छी नगर्नुहोस् है त। र सेयर चाहिँ एकजनाले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै अरू साथीहरूलाई पुर्याउँ। ल धेरै ढिला गरिनँ मैले, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र यो 2 मिनटको समय साथीहरूलाई दिएको छ। यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि है त। ल अरू साथीहरूमाझ पुर्याउनुहोस् होइन। र आज हामी गण्डकी विशेष क्लासमा छौँ।
सबैजना साथीहरूलाई स्वागत पनि छ। पूर्व जानकारी मैले तपाईँलाई दिएको थिएँ, आज चाहिँ गण्डकी विशेष क्लास हुन्छ है साथीहरू भनेर चाहिँ पूर्व जानकारी दिइसकेको थिएँ है। र सोही पूर्व जानकारी अनुसार तपाईँहरूको आजको सेसन गण्डकी प्रदेशमय हुँदैछ। सबैजना साथीहरूलाई शुभकामना, इक्जाम दिनुहुने, सहभागी हुनुहुने है। ल ओके, आजका प्रश्नहरू चाहिँ 20वटा प्रश्नहरू छन् है साथीहरू। अहिले नै तपाईँलाई जानकारी भयो, आज 20वटा प्रश्नहरू छन्, किनकि धेरै कुराहरू कभर गर्नुपर्ने थियो। नोट चाहिँ मैले डिटेलमा भोलि फेसबुकमै हालिदिन्छु, फेसबुकमा हेर्नु होला। अब आज कति सकिन्छ हामी त्यसको बारेमा चाहिँ छलफल गर्छौँ है। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र अब चाहिँ हामी ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्छौँ। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र नोट गर्ने बानीको विकास गर्नुहोस् है, अभ्यास गर्नुहोस् जति सकिन्छ तपाईँहरू चाहिँ अभ्यास गर्ने बानीको पनि विकास गरौँ। ल, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने गण्डकी प्रदेशको सीमाना भारतको कुन राज्यमा रहेको छ र गण्डकी प्रदेशको सिमानामा भारतको कुन राज्य रहेको छ, भारतको कुन राज्यलाई गण्डकी प्रदेशले छोएको छ? ल, विकल्पमा तपाईँहरूलाई चाहिँ सिक्किम राज्य, यसै गरेर बिहार राज्य, यसै गरेर बङ्गाल राज्य र यसै गरेर चाहिँ माथिका सबै गलत गरेर चारवटा विकल्प रहेको छ। नेपालको विशेष गरेर गण्डकी प्रदेशको सिमाना भारतको कुन राज्य रहेको छ, गण्डकी प्रदेशको सिमानामा भारतको कुन राज्य रहेको छ, अथवा यही क्वेसनलाई मोडिफाई गरेर भारतको कुन राज्यलाई गण्डकी प्रदेशले छोएको छ भनेर तपाईँलाई सोध्न सक्छ। सिक्किम, बिहार, बङ्गाल र माथिका सबै गलत गरेर चारवटा विकल्प दियो। ल, अप्सन नम्बर 1 2 3 4 आधारमा सबैले कमेन्ट गरौँ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। सुरुमा तपाईँलाई गण्डकी प्रदेशको सिमानाको सन्दर्भबाट प्रश्न सोधेको थियो र अब सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। अब गण्डकी प्रदेशको सिमानाकै कुरा गरौँ है। गण्डकी प्रदेशको सिमाना, गण्डकी प्रदेशको सिमानाको कुरा गर्ने हो भने चाहिँ पूर्वमा, पश्चिममा, उत्तर र दक्षिणमा के के रहेको छ त? पूर्वमा भएको भनेको बागमती प्रदेशका तीनवटा जिल्लाहरू जस्तै रसुवा, धादिङ र चितवनलाई छोएको छ। पूर्वमा रहेको भनेको चाहिँ बागमती प्रदेश, गण्डकी प्रदेशको पूर्वमा के छ? बागमती प्रदेश रहेको छ। र गण्डकी प्रदेशले छुने बागमती प्रदेशका जिल्लाहरू चाहिँ तीनटा हुन्। त्यो तीनटा भनेको एउटा रसुवा, एउटा धादिङ, अर्को चितवनलाई चाहिँ छोएको छ बागमती प्रदेशका तीनवटा जिल्ला गण्डकी प्रदेशले। र पश्चिममा भनेको चाहिँ लुम्बिनीका पूर्वी रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा, नवलपरासी पश्चिम लगायतका र कर्णाली प्रदेशको चाहिँ डोल्पा जिल्लालाई सिमाना छोएको छ। र गण्डकी प्रदेशको पश्चिममा रहेको भनेको चाहिँ लुम्बिनी र कर्णाली दुइटैलाई छोएको छ। ल, लुम्बिनी प्लस कर्णालीलाई पनि छोएको छ। कर्णाली प्रदेशको एकमात्र गण्डकी प्रदेशले छुने जिल्ला भनेको डोल्पा हो। कर्णाली प्रदेशको डोल्पा चाहिँ रहेको छ पश्चिमको सिमानामा। अनि त्यस्तै गरी उत्तरमा भनेको चीन, उत्तरमा चाहिँ चीन छ। उत्तरमा भनेको चीन अथवा चाहिँ यसलाई तिब्बत है, चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ उत्तरमा गण्डकी प्रदेशको। र गण्डकी प्रदेशको दक्षिणमा रहेको भनेको चाहिँ के हो त? लुम्बिनीको पाल्पा जिल्ला, यसै गरेर चाहिँ भारतको बिहार राज्य है, भारतको बिहार राज्य चाहिँ दक्षिणमा रहेको छ। दक्षिणमा चाहिँ एउटा पाल्पा छ है, यो पाल्पा भनेको चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ एउटा लुम्बिनी प्रदेशको भइहाल्यो, लुम्बिनी प्रदेश। र अर्को चाहिँ भारतको चाहिँ सिमाना रहेको छ। भारतको कुन राज्य भनेर सोध्यो भने बिहार राज्य। प्रश्नले गण्डकी प्रदेशको सिमानामा भारतको कुन राज्य रहेको छ भनेको कारणले गर्दा बिहार राज्य भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 बिहार राज्य।
ल, बिहार भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नुहोस् है त। ल, युट्युब लाइभ मार्फत जोडिनुभएका, फेसबुक लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूलाई स्वागत छ। व्यापक सेयर गर्न पर्यो, तपाईँहरूका लागि एकदमै मिहिनेत गरेका छौँ है। क्षेत्रफलका आधारमा गण्डकी प्रदेश कतिौँ ठुलो प्रदेश हो? अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 छैटौँ, अप्सन नम्बर 4 चौथो। क्षेत्रफलका आधारमा गण्डकी प्रदेश कतिौँ ठुलो प्रदेश हो भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। क्षेत्रफलका आधारमा गण्डकी प्रदेश कतिौँ ठुलो प्रदेश हो भन्छ। अब अन्य साथीहरूको चाहिँ ठिक छ र कमेन्टका आधारमा तपाईँलाई क्रम अनुसार नै लेखाइदिन्छु, यो याद गर्नुहोला। सातवटा प्रदेशको क्रम अनुसार, सातवटा प्रदेशको क्रम अनुसार है, क्रम अनुसार यो चाहिँ ठुलोदेखि सानो हेरौँ है त, अनुसार यो चाहिँ ठुलोदेखि सानो, ठुलोदेखि सानोको क्रम है। सातवटा प्रदेशको ठुलोदेखि सानोको क्रम अनुसार कहिलेकाहीँ चाहिँ क्रम मिलाऊ भनेर सोध्न सक्छ। र क्रम अनुसारको कुरा गर्ने हो भने सबैभन्दा ठुलो भनेको चाहिँ कर्णाली भयो, त्योभन्दा पछाडि चाहिँ कोशी भयो है, लुम्बिनी, गण्डकी, बागमती, अनि त्यस्तै गरेर चाहिँ सुदूर 1 2 3 4 5 6 सुदूरपश्चिम है, अनि त्यस्तै गरेर चाहिँ अर्को मधेस। हेर्नुहोस् त, मधेस भनेको सबैभन्दा सानो प्रदेश हो है, मधेस भनेको सबैभन्दा सानो प्रदेश हो र कर्णाली भनेको चाहिँ सबैभन्दा के हो त? ठुलो प्रदेश कर्णाली भयो है। ठुलो प्रदेश भनेको चाहिँ सबैभन्दा सातवटा प्रदेशमध्ये सबैभन्दा ठुलो प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश र सबैभन्दा सानो मधेस, त्यसपछि सानो सुदूरपश्चिम, त्यसपछि बागमती, त्यसपछि गण्डकी, त्यसपछि लुम्बिनी, त्यसपछि कोशी र त्यसपछि कर्णाली। क्रम अनुसार याद गर्नुहोस्, ठुलोदेखि सानो अथवा सानोदेखि ठुलो क्रम अनुसार सोध्न सक्छ। अब ठुलोदेखि जसरी क्वेसनले मोडिफाई गरे पनि, जस्तै तपाईँहरूलाई कर्णाली प्रदेशपछिको ठुलो प्रदेश कुन हो क्षेत्रफलका आधारमा भनेर सोध्यो भने पनि के हो त? कोशी, कोशी पछिको लुम्बिनी, लुम्बिनी पछिको गण्डकी, गण्डकी पछि बागमती, दोस्रो सानो भनेको सुदूरपश्चिम। मधेस प्रदेशभन्दा पछाडिको सानो प्रदेश कुन हो? सुदूरपश्चिम हो। सबैभन्दा सानो प्रदेश भनेको मधेस प्रदेश हो। र तपाईँहरूले क्षेत्रफलका आधारमा गण्डकी प्रदेश कतिौँ ठुलो रहेछ? कर्णाली, कोशी र लुम्बिनी पछिको चौथो ठुलो प्रदेश हो। चौथो भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 चौथो है त। ल, अप्सन नम्बर 4 चौथो भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। लुम्बिनीको इक्जाम दिने सबैजना साथीहरूमा यो भिडियो पुग्नु पर्यो है, सबैजना साथीहरूमा पुग्नु पर्यो। सेयर चाहिँ साथीहरू एकदमै अल्छी गरिरहनु भएको छ पछिल्लो टाइम। एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, अल्छी नगर्नुहोस्। गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ है? 89वटा, 88वटा, 86वटा र 85वटा। ल भन्नुहोस् त, गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ भनेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। 89वटा, 88वटा, 86वटा, 85वटा। सुदूरपश्चिममा सरी गण्डकी प्रदेशमा रहेका जम्मा स्थानीय तहको सङ्ख्या सातवटा प्रदेशमध्ये प्रदेशगत अवस्थाको कुरा तपाईँलाई सोध्यो र अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले चाहिँ कमेन्ट गर्नुहोस्। र आजको सेसन चाहिँ गण्डकीमय बनेको छ, गण्डकीमय है। गण्डकीको इक्जाम दिने सबैजना साथीहरू मास पुग्नु पर्यो है, सबैजना साथीहरूलाई पुर्याउनुहोस्, एकदमै महत्त्वपूर्ण छ। ल हेर्नुहोस्, अब गण्डकी प्रदेशमा स्थानीय तहको अवस्थाको कुरा गर्ने हो भने महानगरपालिका एउटा छ। महानगरपालिका कतिवटा? एउटा छ। त्यो महानगरपालिका भनेको चाहिँ पोखरा महानगरपालिका, कास्की जिल्लामा रहेको पोखरा महानगरपालिका भनेको एकमात्र महानगरपालिका हो गण्डकी प्रदेशको। उपमहानगरपालिका गण्डकी प्रदेशमा छैन है, उपमहानगरपालिका गण्डकी प्रदेशमा छैन। अनि त्यस्तै गरी अर्को तपाईँलाई नगरपालिका र अर्को गाउँपालिका होइन, गाउँपालिकाको कुरा गर्यो भने 58वटा गाउँपालिका हो र 26वटा चाहिँ नगरपालिका हो। 26वटा नगरपालिका र 58वटा के त गाउँपालिका गरेर अब यो क्यालकुलेट गर्नुहोस् कति भयो, जम्मा चाहिँ 85वटा होइन, जम्मा 85वटा, 5 6 7 1 8, जम्मा 85वटा के छन् स्थानीय तहहरू रहेका छन्। यो स्थानीय तहको अवस्था यो छ, एउटा महानगरपालिका, उपमहानगरपालिका छैन, नगरपालिका 26वटा र गाउँपालिका 58वटा गरेर 85वटा स्थानीय तह गण्डकी प्रदेशमा छन्। 85वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस्। म विस्तृतमा नोट चाहिँ भोलि हालिदिन्छु है साथीहरू। ल नोट चाहिँ भोलि फेसबुकमा आउँछ, फेसबुकमा हेर्ने। ल अगाडि बढौँ र तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने कुसुमजी लगायत सबैलाई बधाई छ। चौथो नम्बर प्रश्न, विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? Option number 1 is Myagdi, option number 2 is Mustang, option number 3 is Gorkha, option number 4 is Kaski. विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी नेपालको गण्डकी प्रदेशमा छ र त्यो चाहिँ तपाईँलाई कुन जिल्लामा पर्ने गल्छी हो त? गल्छी भनेको चाहिँ दुईवटा चाहिँ स्थानहरूको बिचमा रहेको खोजलाई हामी गल्छी भन्छौँ र विश्वकै सबैभन्दा गहिरो गल्छीको नाम अन्ध गल्छी हो र अन्ध गल्छी कहाँ छ? नेपालमै छ र त्यो अन्ध गल्छी नेपालको कुन जिल्लामा अवस्थित छ भनेर चारवटा विकल्प दिएको छ, म्याग्दी, मुस्ताङ, गोर्खा र कास्की। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस्। अब यो अन्ध गल्छीको सन्दर्भमा तपाईहरुलाई कुन कुन हिमालको बिचमा रहेको गल्छी हो, खोजमा रहेको गल्छी, कुन नदीले बगाएको गल्छी हो, कुन जिल्लामा पर्ने गल्छी हो, कति मिटर चाहिँ गहिरो छ त, यी कुराहरू तपाईलाई सोध्छ है। अब यसमा हेर्नुहोस् त, अन्ध गल्छी भनेको सबैभन्दा गहिरो गल्छी हो भन्ने कुरा बुझ्नुभयो। अब यसमा चाहिँ कुन कुन नदीले बनाए अथवा कुन नदीले बनाएको गल्छी भनेर सोध्यो भने कुन नदीले बनाएको गल्छी हो त बगेर, यो भनेको कालीगण्डकी नदीले है, कालीगण्डकी नदीले बगाएर बनाएको गल्छी। अनि कुन कुन हिमालको बिचमा छ, कुन कुन हिमालको बिचमा भन्न खोजेको चाहिँ यो अन्ध गल्छी कुन कुन हिमालको चाहिँ खोजमा रहेको छ भनेर सोध्न सक्छ। अन्नपूर्ण र धौलागिरी है, अन्नपूर्ण र धौलागिरी, अन्नपूर्ण र धौलागिरी चाहिँ शिखरको बिचमा रहेको, खोजमा रहेको चाहिँ गल्छी हो। अनि त्यस्तै गरी यो तपाईहरुलाई अब यो गहिरोको कुरा गर्यो भने चाहिँ, मिटरको कुरा गर्यो भने यो चाहिँ सजिलो छ, 6967 भनेर सम्झिने, 6967, 6967 है, 6967, 6967 मिटर यो चाहिँ गहिरो भयो। अनि त्यस्तै गरी कुन जिल्लामा पर्छ भनेर तपाईँलाई सोध्यो भने चाहिँ म्याग्दी जिल्लामा पर्छ र यो गल्छीको नाम भनेको अन्ध गल्छी हो, विश्वकै सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी, कालीगण्डकी नदीले बगाएको अन्नपूर्ण र धौलागिरी बिचमा रहेको गल्छी हैन, 6967 मिटर गहिराइ रहेको चाहिँ यो गल्छी, गहिराइमा रहेको यो गल्छी नेपालको म्याग्दी जिल्लामा पर्छ र म्याग्दी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। ल आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ म्याग्दी हो है त। ल विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी नेपालको म्याग्दी जिल्लामा पर्छ है। ओके, अगाडि बढौँ। पाँचौँ नम्बर प्रश्न, हालसम्म नेपाली भाषाको अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा तोक्ने प्रदेशहरू कुन कुन हुन्? अप्सन नम्बर 1 बागमती र मधेस, अप्सन नम्बर 2 बागमती र गण्डकी, अप्सन नम्बर 3 बागमती र कोशी, अप्सन नम्बर 4 बागमती र कर्णाली। हालसम्म नेपाली भाषाको अतिरिक्त नेपालको संविधानको चाहिँ धारा 7 मा सरकारी कामकाजको भाषाको उपधारा 2 ले चाहिँ के भनेको छ भने नेपाली भाषाको अतिरिक्त आफ्नो प्रदेशमा बहुसङ्ख्यक जनसङ्ख्याले बोल्ने एक वा एकभन्दा बढी भाषालाई चाहिँ राष्ट्रभाषा बनाउन सकिनेछ भन्ने कुरा चाहिँ प्रावधान तोकेको छ, जस अन्तर्गत चाहिँ हालसम्म नेपाली भाषाको अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा तोक्ने प्रदेशहरू कुन कुन हुन् भन्यो। आजका 20वटा प्रश्नहरू छन् है, आज जम्मा 20वटा प्रश्नहरू छन्, साथीले वेट गर्नुहोस्। अब हेर्नुहोस् त साथीहरू, सर गण्डकी प्रदेश ल्याउनु पर्यो, गण्डकी प्रदेश ल्याउनु पर्यो भन्नुहुन्छ, सेयर गर्न अल्छी गर्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, तपाईँहरूका लागि यति धेरै मिहिनेत गर्यो, दुःख गर्यो, साथीहरूकै माग अनुसार गण्डकी ल्यायो, फेसबुकमा 300 सेयर पनि छैन आज। अनि अर्को पटक तपाईँहरू सर यो प्रदेशको चाहियो भन्दाखेरि आउँछ त, ल भन्नु त। अब निःशुल्क रूपमा यति मिहिनेत गरिरहेका छौँ तर साथीहरूको चाहिँ यो अल्छीपन भएन क्या है। ल हेर्नुहोस्, पाँचौँ नम्बर प्रश्नतिर लागौँ। हालसम्ममा नेपाली भाषाको अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा भन्यो। नेपालको संविधानको धारा 7 मा सरकारी कामकाजको भाषा भनेको छ, जस अन्तर्गत चाहिँ यदि प्रदेशको बहुसङ्ख्यक जनसङ्ख्याले बोल्ने नेपाली भाषा त छँदैछ, बहुसङ्ख्यक जनसङ्ख्याले बोल्ने भाषा एक वा एकभन्दा बढी भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउन सकिने प्रावधान छ, जस अन्तर्गत चाहिँ अहिलेसम्म दुईटा प्रदेशले, एउटा बागमती प्रदेशले हो। बागमती प्रदेशले भनेको चाहिँ कुन कुन हो त? एउटा भनेको तामाङ भाषा र नेपाल भाषा हो। यो नेवारी भाषामा आधारित नेपाल अथवा रञ्जना लिपिमा आधारित नेपाल भाषा अथवा तपाईँहरूले चाहिँ तामाङ र नेवारी भाषा भनेर बुझ्दा पनि हुन्छ है। नेपाल र तामाङ भाषा पहिलो प्रदेश चाहिँ बागमती हो। 81 वैशाख 24 गते है, 2081 वैशाख 24 गते चाहिँ यो थप गरेको थियो सरकारी कामकाजको भाषामा। र दोस्रो प्रदेश भनेको चाहिँ के हो त? गण्डकी प्रदेश हो। र गण्डकी प्रदेशले हालसालै मात्र दुईवटा प्रदेशहरू थपेको छ, त्यो भनेको मगर र गुरुङ हो। यही क्वेसन सोधिन सक्छ। गण्डकी प्रदेशले चाहिँ सरकारी कामकाजको भाषामा थपेका दुईवटा प्रदेशहरू कुन कुन हुन् भनेर सोध्यो भने मगर र गुरुङ। नेपाली भाषाका अतिरिक्त मगर गुरुङ भनेको चाहिँ गण्डकी प्रदेशमा बहुसङ्ख्यक जनसङ्ख्याले बोल्ने भाषा भएको कारणले गर्दा मगर र गुरुङ भाषा थपेको छ। यो मिति भनेको चाहिँ 2082 यसै गरेर असार 24 गते हो है त। 2082 असार 24 गते गण्डकी प्रदेशले पनि मगर र गुरुङ थप्यो। यसरी नेपाली भाषाको अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा तोक्ने प्रदेशहरू एउटा बागमती हो, अर्को गण्डकी हो। बागमती र गण्डकी भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 बागमती र गण्डकी है। ल अर्को प्रश्न, 2082 असार 1 मा आर्थिक वर्ष 2082-83 का लागि गण्डकी प्रदेशले कुल कति राशिको बजेट प्रस्तुत गर्यो? 34 अर्ब 97 करोड 99 लाख, 33 अर्ब यसै गरेर चाहिँ 97 करोड 99 लाख, 32 अर्ब 97 करोड 99 लाख र अप्सन नम्बर 4 31 अर्ब 97 करोड 99 लाख। हेर्नुहोस् त, प्रत्येक वर्ष असार 1 गतेभित्र चाहिँ प्रदेशको बजेट आउने प्रावधान छ र गण्डकी प्रदेशले चाहिँ कति बजेट प्रस्तुत गरेको छ भनेर सोध्यो है। 2082-83 को आर्थिक वर्ष 2082-83 को चाहिँ बजेटमा गण्डकी प्रदेशले कुल कति राशिको बजेट प्रस्तुत गर्यो भनेर चारवटा विकल्प दियो र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ र जम्मा चाहिँ 8 9 10 11 12 13 14 जम्मा 14 जनाले यति कमन क्वेसन के बागमतीको साथीहरू चाहिँ तयारी छ ल भन्नु त, पर बजेट कति छ भन्ने क्वेसन सोधेको छ तपाईँहरूलाई। यो वर्ष 2082-83 को आर्थिक वर्षको बजेट जानिराख्नुहोस्, यो भनेको चाहिँ 31 अर्ब 97 करोड 99 लाख हो। कहिलेकाहीँ चाहिँ पुँजीगततर्फ र चालुतर्फ सोधिन सक्छ। जम्मा बजेट भनेको यो हो, तर सेपरेटली चालुतर्फ र पुँजीगततर्फ भनेर सोध्यो भने चाहिँ हेर्नुहोस् है, चालुतर्फ भन्यो भने चाहिँ गण्डकी प्रदेशको 12, यसै गरेर चाहिँ 12 अर्ब 63 करोड है, 12 अर्ब 63 करोड र त्यस्तै गरी 66 लाख, 12 अर्ब 63 करोड 66 लाख हो। यो भनेको चाहिँ कुल बजेटको कति प्रतिशत बजेट चाहिँ चालुतर्फ छुट्याइयो भनेर सोध्यो भने चाहिँ 39.52%, 39.52% बजेट भनेको यो चालुतर्फको बजेट भयो। र अर्को पुँजीगततर्फ गण्डकी प्रदेशले पुँजीगततर्फ यो वर्ष छुट्याएको बजेट भनेको कति हो त? 19 9 33 भन्छ, 19 अर्ब हैन 9 करोड र 33 लाख। र यो पुँजीगततर्फको बजेट चाहिँ कति प्रतिशत हो भनेर सोध्यो भने पुँजीगततर्फ है, पुँजीगततर्फको बजेट, पुँजीगततर्फको बजेट भनेको चाहिँ यो वर्ष 2082-83 को बजेटको चाहिँ गण्डकी प्रदेशको 59.71% हो। तपाईहरुलाई आर्थिक वर्ष 2082-83 का लागि गण्डकी प्रदेशले कुल कति राशिको बजेट प्रस्तुत गर्यो भनेको छ 31 अर्ब 97 करोड र 99 लाख। यो चाहिँ 2082 असार 1 गते प्रदेशले बजेट ल्याउने प्रावधान छ, त्यही अनुसार चाहिँ गण्डकी प्रदेशले पनि आफ्नो बजेट प्रस्तुत गरेको थियो। सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है। ल अर्को प्रश्नतिर लागौँ।
आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो? अप्सन नम्बर 1 लुम्बिनी प्रदेश, अप्सन नम्बर 2 बागमती प्रदेश, अप्सन नम्बर 3 गण्डकी प्रदेश, अप्सन नम्बर 4 कोशी प्रदेश। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो? इकोनोमिक ग्रोथको हिसाबले चाहिँ सबैभन्दा धेरै। ल भन्नुहोस्। लुम्बिनी, बागमती, गण्डकी र कोशी। नेपालको चाहिँ समग्र देशको अहिले आर्थिक सर्वेक्षण 2081-82 अनुसार समग्र देशको आर्थिक वृद्धि भनेको चाहिँ 4.61 हो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार हेर्नुहोस् है, आर्थिक सर्वेक्षण 2081-82 अनुसार समग्र देशको चाहिँ आर्थिक वृद्धिको अवस्था के छ भनेर सोध्यो भने समग्र देशको आर्थिक वृद्धिको अवस्था भनेको चाहिँ 4.61% हो है, 4.61% यो समग्र देशको। अनि त्यस्तै गरेर प्रदेशगत अवस्था हेर्ने हो भने चाहिँ धेरै आर्थिक वृद्धि दर भएको भनेको चाहिँ गण्डकी हो। गण्डकी प्रदेश 7वटा प्रदेशमा सबैभन्दा धेरै आर्थिक सर्वेक्षण 2081-82 अनुसार गण्डकी प्रदेशको चाहिँ कति छ? 5.51% छ। यो प्रतिशत सहित जान्नुहोस्, 5.51% गण्डकी प्रदेशको हो सबभन्दा धेरै 7वटा प्रदेशमा। र सबैभन्दा थोरै भनेको चाहिँ फेरि सुदूरपश्चिम प्रदेशको 3.32% है। थोरै भनेको चाहिँ कुन प्रदेशको हो त? सुदूरपश्चिम प्रदेशको हो 7वटा प्रदेशमध्ये। र सुदूरपश्चिम प्रदेशको चाहिँ 3.32% चाहिँ आर्थिक वृद्धि दर थियो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो भनेको छ? गण्डकी प्रदेश नै हो। ल, गण्डकी प्रदेश is the correct answer है। आजको लागि 7औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है। गण्डकीको सबैभन्दा धेरै, सुदूरपश्चिमको सबैभन्दा थोरै आर्थिक वृद्धि दर र नेपालको चाहिँ 4.61% रहेको छ। ल अगाडि बढौँ है त। 8औं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा प्रदेशगत अवस्था हेर्दा गण्डकी प्रदेशको जिडिपीमा सेवा क्षेत्रको योगदान कति रहेको छ? 75.1%, 68.1%, 55.8% र 45.1% है। जिडिपीमा प्रदेशगत अवस्था हेर्ने हो भने चाहिँ गण्डकी प्रदेशको जिडिपीमा सेवा क्षेत्रको योगदान कति छ? यसै तपाईँहरूलाई चाहिँ प्रदेशगत अवस्था छुट्याइदिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। जिडिपीको अवस्था के को? गण्डकी प्रदेशको है, सेवा क्षेत्रको भनेको छ होइन। ल तिनवटा कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र अथवा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको चाहिँ योगदानहरूको अवस्था तपाईँहरूलाई सोध्न सक्छ र जस अन्तर्गत चाहिँ सेवा क्षेत्रको योगदान कति छ गण्डकी प्रदेशको भनेर सोध्यो। ल 15, 16, 17, 18, 19, 20, 21, जम्मा 21 जनाले सही विकल्प दिनुभएको क्वेसन के हो त? ल हेर्नुहोस्, 21 जनाले मात्रै सही विकल्प दिनुभएको छ। त्यही त साथीहरूले गण्डकी विशेष गण्डकी विशेष भन्नुको कारण यो रहेछ। यति कमन क्वेसन साथीहरूको चाहिँ पढ्नु भएर रहन्छ अनि गण्डकी विशेष गण्डकी विशेष। ल हेर्नुहोस्, पढेर पो विशेष हुन्छ त साथीहरू, नपढी कसरी विशेष हुन्छ? पढ्नु पऱ्यो नि सुरुमा, अनि पो विशेष हुन्छ। विशेष भए पनि विशेष नभए पनि पढेपछि हुन्छ, पढ्दै पढ्नु न कहाँबाट विशेष हुन्छ त अनि? ल 27.1%, 17.1%, 55.8%। यो चाहिँ प्रदेशगत अवस्था हेर्ने हो भने 27.1% कृषि क्षेत्रको हो है गण्डकी प्रदेशको जिडिपीमा योगदान। 17.1% उद्योग क्षेत्रमा प्रदेशगत अवस्था जिडिपीको योगदान हो। 55.8% भनेको यो सेवा क्षेत्रको हो। र यसरी हेर्ने हो भने चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रदेशगत अवस्था हेर्दा गण्डकी प्रदेशको जिडिपीमा योगदान भनेको चाहिँ 55.8% सेवा क्षेत्रको। ल 55.8% भनेका साथीहरूको मिलेको छ, अनि अरू साथीहरूले चाहिँ करेक्सन गर्नुहोस् है त। ल आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 55.8% is the correct answer है। ल अर्को प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा थोरै गरिबी दर भएको प्रदेश कुन हो? Option number 1 Sudurpashchim Pradesh, option number 2 Madhesh Pradesh, option number 3 Gandaki Pradesh, option number 4 Karnali Pradesh. Note चाहिन्छ भने साथीले युट्युबमा सब्सक्राइब गरिहाल्नुहोस् है। फेरि मैले साथीलाई नोट हालिदिन्छु भोलि गण्डकी विशेषको।
युट्युबमा तपाईँहरूलाई चाहिँ सब्सक्राइब गर्नुहोस् है। चाहिन्छ कि चाहिँदैन साथीहरू नोट? ल भन्नु त, गण्डकी प्रदेशको नोट चाहिँ चाहिन्छ कि चाहिँदैन? ल भन्नुहोस् है। नहाले पनि पुग्छ, ल भन्नुहोस्। ल, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा थोरै गरिबी दर भएको प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश, यसै गरेर कर्णाली प्रदेश, गण्डकी प्रदेश र मधेस प्रदेश। अब गरिबीको अवस्था हेर्ने हो भने हेर्नुहोस् है, गरिबीको अवस्था हेर्ने हो भने जुन तपाईँहरूलाई नेपालको अहिले गरिबी 20.27 छ, हेर्नुहोस् है, नेपालको गरिबीको अवस्था भनेको 20.27%, यसलाई एप्रोक्सिमेटली 20.3% भन्दा पनि हुन्छ। यो निरपेक्ष गरिबी हो होइन, अथवा यसलाई हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेर पनि भन्छौँ। र नेपालको चाहिँ यो भयो, जस अन्तर्गत चाहिँ अब प्रदेशगत अवस्था हेर्ने हो भने धेरै गरिबी भएको प्रदेश भनेको चाहिँ सुदूरपश्चिम प्रदेश हो। यही सातवटा प्रदेश मध्ये सुदूरपश्चिम प्रदेश सबैभन्दा धेरै गरिबी छ। सुदूरपश्चिम प्रदेशको गरिबी दर भनेको कति? 34.16%। सुदूरपश्चिम प्रदेशको 34.16%। र सबैभन्दा थोरै गरिबी भएको चाहिँ फेरि गण्डकी प्रदेश हो है। थोरै गरिबी भएको चाहिँ गण्डकी प्रदेश हो। र गण्डकी प्रदेशको गरिबीको अवस्था के छ भनेर सोध्यो भने 11.88% गरिबी छ गण्डकी प्रदेशमा है त। ल, गण्डकी प्रदेशमा गरिबीको दर 11.88, जो चाहिँ सातवटा प्रदेशकै सबभन्दा थोरै हो। सबभन्दा धेरै सुदूरको 34.16% र नेपालको एभरेजमा हेर्ने हो भने 20.3%। यो भनेको कुल जनसङ्ख्याको हो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा थोरै गरिबी दर भएको प्रदेश चाहिँ गण्डकी प्रदेश नै हो। ल, गण्डकी प्रदेश भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् र अरू साथीहरूले चाहिँ यसलाई के गर्नु पर्यो त? करेक्सन गर्नु पर्यो है त। ओके, अगाडि बढौँ र 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई बधाई छ। 124 प्लस साथीले सही विकल्प दिनुभयो, कङ्ग्रेचुलेसन टु अल। 10औँ नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा जिडिपीमा गण्डकी प्रदेशको योगदान कति छ? 9%, 7%, 13%, 11%। नेपालको कुल जिडिपी ग्रस डोमेस्टिक प्रोडक्टमा गण्डकी प्रदेशको योगदान कति हो ल भन्नुहोस्। गण्डकी प्रदेशले कति योगदान गरेको छ? हेर्नुहोस् है, सबभन्दा धेरै योगदान गर्ने प्रदेश चाहिँ बागमती हो, सबभन्दा थोरै योगदान गर्ने कर्णाली हो। गण्डकी प्रदेशले चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा कति प्रतिशत योगदान गरेको छ? 100% जिडिपीमा 9%, 7%, 13%, 11%। अब यो कतिपय साथीले बुझ्नु भएन होला यो के भन्न खोजेको भन्ने कुरा। यो भन्न खोजेको चाहिँ के हो भने नेपालको जिडिपी, कुल जिडिपीमा गण्डकी प्रदेशले कति योगदान गरेको छ भनेर भन्न खोजेको हो। अब यो पनि 11, 12, 13, 14, 15, 16, 17, 17 जनाले चाहिँ यहाँ अनि गत वर्ष त्यत्तिकै चाहिँ 6% पास भए होइन रहेछ हौ गण्डकीमा। ल हेर्नुहोस्, हेर्नुहोस् त, जिडिपी भनेको नेपालको कुल चाहिँ जिडिपीको अवस्थालाई हेर्ने हो भने गण्डकी प्रदेशको योगदान कति छ भनेको छ। यो 9% योगदान हो है। 9% योगदान चाहिँ गण्डकी प्रदेशको छ जिडिपीमा अहिलेको नयाँ आर्थिक सर्वेक्षण अनुसार। र सबैभन्दा धेरै योगदान गर्ने भनेको चाहिँ बागमती प्रदेश। सबैभन्दा धेरै योगदान गर्ने भनेको के हो त? बागमती प्रदेश हो है। सातवटा प्रदेशमा सबैभन्दा धेरै योगदान बागमती प्रदेशको छ। जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट अथवा कुल ग्राहक उत्पादन भन्छ। बागमती प्रदेशले टोटल जिडिपीको 36.5% योगदान गर्छ है, 36.5% योगदान गर्छ। र थोरै प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो है। थोरै जिडिपीमा योगदान गर्ने सातवटा प्रदेशमध्ये थोरै कर्णाली प्रदेश हो र कर्णाली प्रदेशको योगदान चाहिँ 4.2% मात्रै छ। नेपालको कुल जिडिपीमा 4.2% योगदान कर्णालीले गर्छ, 36.5% योगदान बागमतीले गर्छ होइन। यो सबभन्दा धेरै र थोरै चाहिँ योगदान गर्ने प्रदेशहरू हुन्। र तपाईँहरूलाई गण्डकीको योगदान सोधेको छ, 9% is the correct answer. Gandaki प्रदेशले जिडिपीमा 9% योगदान गर्छ। 9% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है। ल अगाडि बढौँ है त। आजको लागि 11औँ नम्बर प्रश्न, 10औँ नम्बर प्रश्नको सही विकल्प। आज जम्मा 20वटा क्वेसन छन् है साथीहरू, अरू क्वेसन चाहिँ मैले भोलि फेसबुकमै हालिदिन्छु, अहिले चाहिँ 20वटा क्वेसन। ल, गण्डकी प्रदेश लोकसेवा आयोग गठन कहिले भएको हो? 2077 फागुन 7, 2077 जेठ 11, 2075 असार 22, यसै गरेर चाहिँ 2075 असार 18 है। गण्डकी प्रदेश लोकसेवा आयोगको गठन कहिले भएको हो भनेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। गण्डकी प्रदेश लोकसेवा आयोगको गठन कहिले भयो? गण्डकी चाहिँ इक्जाम त दिने, अब गण्डकी प्रदेशको चाहिँ लोकसेवा आयोगको गठन कहिले भयो भन्ने साथीहरूलाई चाहिँ मिति थाहा छ कि छैन हेरौँ है त। ल 52 53 54 55 56 57 58, जम्मा 58 जनाले मात्रै सही विकल्प दिनुभएको छ। मिलाउन चाहिँ मिलाउनु भयो। यता हेर्नुहोस्, तपाईँलाई गण्डकी प्रदेश लोकसेवा आयोगको गठन कहिले भयो भनेको छ? 2075 साल असार 18 गते भनेको चाहिँ यो मिति गण्डकी प्रदेशको स्थायी राजधानी तोकेको मिति हो है। स्थायी राजधानी गण्डकी प्रदेशको स्थायी राजधानी कहाँ छ? पोखरा छ होइन। पोखरा गण्डकी प्रदेशको स्थायी राजधानीका रूपमा पोखरा कहिले तय गरिएको थियो, त्यो मिति कुन हो भनेर सोध्यो भने 2075 साल असार 18 गते तय गरियो स्थायी राजधानी। र 2075 साल असार 22 गते, 18 गते चाहिँ स्थायी राजधानी र असार 22 गते चाहिँ नामाकरण है, नामाकरण प्रदेश नम्बर 4 को राजधानी गण्डकी प्रदेश भनेर नामाकरण गरेको छ अथवा गण्डकी प्रदेशको नामाकरण 2075 असार 22 गते भएको हो। र तपाईँलाई गण्डकी प्रदेश लोकसेवा आयोगको गठन कहिले भयो भनेको कारणले गर्दा 2077 चैत 11 गते लोकसेवा आयोगको गठन भएको थियो, गण्डकी प्रदेश लोकसेवा आयोगको गठन है 2077 चैत 11 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो है त। ल ल अगाडि बढौँ। आजको लागि 12औं नम्बर प्रश्न, 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा अवस्थित हिमालको सङ्ख्या कति रहेको छ? 5वटा, 4वटा, 3वटा, 2वटा। 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये, 8000 मिटरभन्दा अग्ला नेपालका 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा अवस्थित हिमालहरू कतिवटा छन् भनेको छ। अब यो चाहिँ मैले अस्ति पनि रेगुलर क्लासमा भनिदिएकै हो तपाईँहरूलाई, धौलागिरी, मनासलु र अन्नपूर्ण गरेर गण्डकी प्रदेशमा 3टा छन् है। र यसमा अब धेरै व्याख्या मैले गरिनँ, यो भोलि नोट हालिदिन्छु। यो चाहिँ 3वटा हो। गण्डकी प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमालमध्ये 3टा चाहिँ गण्डकी प्रदेशमा र 5वटा चाहिँ कोशी प्रदेशमा छन्। 3वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। कोशीमा 5वटा र गण्डकीमा 3टा गरेर जम्मा 8वटा चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू हुन् नेपालका है त। ल अप्सन नम्बर 3 3वटा, 3वटा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। 204 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु वान। र अन्य साथीहरूले चाहिँ करेक्सन गर्नुहोस् है। ल कुराकानी चाहिँ त्यही हो। ल अगाडि बढौँ। र आजको लागि 13औं नम्बर प्रश्न, गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 13वटा, 12वटा, 11वटा, 10वटा। यति त आउँछ होला नि। गण्डकी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? 10, 13, 12, 11, 10 है। ल हेर्नु, 77वटा जिल्लामध्ये गण्डकी प्रदेशका जिल्लाहरू कतिवटा हुन्? 13वटा, 12वटा, 11वटा, 10वटा। गण्डकी प्रदेशमा रहेका जिल्लाहरू भनेको चाहिँ 11वटा जिल्ला हुन् है। नेपालका 77वटा जिल्लामध्ये 11वटा जिल्लाहरू गण्डकी प्रदेशमा पर्छन् र 11वटा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। जस अन्तर्गत चाहिँ 1मा 14 होइन, 2मा भनेको चाहिँ मधेस प्रदेशमा, कोशी प्रदेशमा 14वटा, मधेस प्रदेशमा 8वटा, अनि त्यसपछि बागमतीमा 13वटा, अनि त्यसपछि 4 गण्डकीमा 11वटा होइन, अनि त्यस्तै गरेर चाहिँ लुम्बिनीमा 12वटा, लुम्बिनी प्रदेशमा 12वटा, कर्णाली प्रदेशमा कतिवटा? 10वटा, र त्यस्तै गरेर चाहिँ अर्को सुदूरपश्चिम प्रदेशमा कतिवटा? 9वटा। हेर्नुहोस् त, यसरी 14वटा चाहिँ कोशीमा 14वटा, मधेसमा 8वटा, बागमतीमा 13वटा, अनि गण्डकीमा 11वटा, लुम्बिनीमा 12वटा, कर्णालीमा 10वटा, सुदूरपश्चिममा 9वटा जिल्ला छन्। गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू छन् भन्नेको कारणले गर्दा गण्डकी प्रदेशमा 11वटा जिल्ला छन्। ल 11वटा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। ल आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 11वटा। ल अगाडि बढौँ र 13औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने रेन्जुजी लगायत सबैजना साथीलाई बधाई छ। 154 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र 14औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 14औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ? 14.71%, 14.61%, 14.51%, 14.41%। गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ भन्यो है। 14.71, 14.61, 14.51, 14.41%। अब यो गण्डकी प्रदेशको क्षेत्रफल र जनसङ्ख्याबाट क्वेसन सोधेको छ। गण्डकी प्रदेशको चाहिँ यो क्षेत्रफल र जनसङ्ख्याको कुरा हेर्ने हो भने चाहिँ हामीले के बुझ्न पर्यो भने गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ भनेर यहाँ चारवटा विकल्प दियो र यस अन्तर्गत चाहिँ ल हेर्नुहोस्, गण्डकी प्रदेशको कुल क्षेत्रफल, गण्डकी प्रदेशको कुल क्षेत्रफल, गण्डकी प्रदेशको कुल क्षेत्रफल भनेको कति वर्ग किलोमिटरमा जान्नुहोस्, त्यो भनेको 21,733, 21,733 वर्ग किलोमिटर क्षेत्रफल छ। यो भनेको चाहिँ नेपालको कुल क्षेत्रफलको कति हो त? 14.61% हो। नेपालको कुल क्षेत्रफलको 14.61%, 21,733 वर्ग किलोमिटर गण्डकी प्रदेशको क्षेत्रफल। अनि अब जनसङ्ख्याको कुरा पनि हेरिहालौँ। गण्डकी प्रदेशको जनसङ्ख्या है, गण्डकी प्रदेशको जनसङ्ख्या चाहिँ कति हो? 26 लाख छ होइन। गण्डकी प्रदेशको जनसङ्ख्या चाहिँ कति हो भनेर सोध्यो भने 24,66,427, 24,66,427 जना यो चाहिँ गण्डकी प्रदेशको जनसङ्ख्या है। 24,66,427 जना होइन जनसङ्ख्या। र जस अन्तर्गत चाहिँ पुरुषको जनसङ्ख्या 11,70,833 होइन, 11,77,833 यो भनेको चाहिँ पुरुषको जनसङ्ख्या हो 11,70,000। ल 11,70,000, 11,70,833 भनेको यो पुरुषको जनसङ्ख्या हो 11,70,833। 12,95,000, 12,95,594, 594 यो चाहिँ महिलाको जनसङ्ख्या हो है। ल 12,95,594 महिला, 11,70,833 पुरुष, 24,66,427 जम्मा जनसङ्ख्या, 21,733 वर्ग किलोमिटर क्षेत्रफल। यो भनेको कुल जनसङ्ख्याको 17.61% हो, के अरे सरी 14.61% हो। 14.61% भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। ल 14.61% is the correct answer. ल अगाडि बढौँ है त। 14.61 भनेर सही विकल्प दिनुहुने नरेन्द्रजी लगायत सबैजना साथीलाई बधाई छ। र आजको लागि 15औं नम्बर प्रश्न, यो डिटेलमा भोलि हालिदिन्छु, भोलि चाहिँ फेसबुक पेजमा हेर्ने है। ल 15औं नम्बर प्रश्न, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? Option number 1 Mustang, option number 2 Manang, option number 3 Parbat, option number 4 Nawalpur. ल भन्नुहोस् त, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? मुस्ताङ हो कि मनाङ हो कि पर्वत हो कि नवलपुर हो त? नवलपुर अथवा नवलपरासी पूर्व है। सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? र गण्डकीको तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ तपाईँहरू भिडियो सेयर गरिदिनु होला, भोलि नोट आउँछ, नोट पनि सेयर गरिदिनु होला है। केही न केही भए पनि राहत हुन्छ, साथीहरूलाई जानकारी दिनु होला। ल गण्डकी प्रदेशका 11वटा जिल्ला भनेर हामीले पढ्यौँ। त्यो 11वटा जिल्ला जुन हामीले प्रदेशगत अवस्था हेर्ने हो भने चाहिँ 11वटा जिल्लाहरूमध्ये ठुलो जिल्ला भनेको चाहिँ गोर्खा। गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला है, गण्डकी प्रदेशको ठुलो जिल्ला भनेको चाहिँ गोर्खा हो है। ठुलो जिल्ला भनेको के हो त? गोर्खा। 11वटा जिल्लामध्ये सबैभन्दा ठुलो जिल्ला भनेको गोर्खा हो र गोर्खाको क्षेत्रफल भनेको कति? 3610 वर्ग किलोमिटर, 3610 वर्ग किलोमिटर क्षेत्रफल छ गोर्खाको। यो भनेको चाहिँ के हो त? सबैभन्दा ठुलो जिल्ला हो। र गण्डकी प्रदेशको सानो जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ सानो जिल्ला भनेको चाहिँ पर्वत हो। 11वटा जिल्लामध्ये गण्डकी प्रदेशको सानो जिल्ला भनेको पर्वत हो। पर्वतको क्षेत्रफल कति छ? 494 वर्ग किलोमिटर क्षेत्रफल रहेको पर्वत सानो जिल्ला, 3610 वर्ग किलोमिटर रहेको गोर्खा ठुलो जिल्ला हो। र तपाईँहरूलाई अब फेरि जनसङ्ख्याको हिसाबले हेर्ने हो भने थोरै जनसङ्ख्या भएको चाहिँ मनाङ हो, धेरै जनसङ्ख्या भएको त कास्की छँदैछ। कास्की धेरै जनसङ्ख्या भएको, थोरै जनसङ्ख्या भएको जिल्ला मनाङ चाहिँ गण्डकी प्रदेश हो। र गण्डकी प्रदेशको सानो जिल्ला कुन हो भनेको कारणले गर्दा पर्वत is the correct answer. ल, पर्वत भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 पर्वत। ल, 16 नम्बर प्रश्नतिर लागौँ र 15 नम्बर प्रश्न चाहिँ रञ्जनाजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। लगायत रञ्जनाजी, कुसुमजी, अस्मिताजी सबैलाई बधाई छ है। र 16 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र आजको लागि 16 नम्बर प्रश्न, गण्डकी प्रदेशमा जम्मा प्रत्यक्षतर्फ प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन्? अप्सन नम्बर 1 36वटा, अप्सन नम्बर 2 34वटा, अप्सन नम्बर 3 20वटा, अप्सन नम्बर 4 18वटा। गण्डकी प्रदेशमा जम्मा प्रत्यक्षतर्फ प्रदेश सभा निर्वाचन क्षेत्रहरू कतिवटा छन्? प्रदेश सभा निर्वाचन क्षेत्र भनेको छ है। ल भन्नुहोस् त, गण्डकी प्रदेशको प्रदेश सभा निर्वाचन क्षेत्र कति हो? ल, धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ है। अब हेर्नुहोस् त, यो जुन निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्लामा है, 11वटा जिल्लामा चाहिँ 18वटा निर्वाचन क्षेत्र छन्। 18 निर्वाचन क्षेत्र यो चाहिँ प्रतिनिधि सभाको हो। 18 निर्वाचन क्षेत्र के को? प्रतिनिधि सभाको। प्रतिनिधि सभाको 18वटा निर्वाचन क्षेत्र छन् प्रतिनिधि सभाको। र मैले तपाईँलाई भनेको छु प्रतिनिधि सभाको ठ्याक्कै 2 गुणा चाहिँ प्रदेश सभाको हुन्छ के। यदि प्रतिनिधि सभाको 18वटा निर्वाचन क्षेत्र छन् भने 18को डबल कति भयो? 36। यो 36 निर्वाचन क्षेत्र भनेको प्रदेश सभाको हुन्छ। 36 निर्वाचन क्षेत्र भनेको प्रदेश सभाको प्रत्यक्ष, प्रदेश सभाको प्रत्यक्ष है, प्रत्यक्ष। र अर्को भनेको चाहिँ 24 भनेको चाहिँ के त? समानुपातिक, 40% समानुपातिक हुन्छ। समानुपातिक गरेर यो चाहिँ 24 र 36 गरेर जम्मा कति भयो त? 60। यो 60 भनेको चाहिँ गण्डकी प्रदेश प्रदेश सभाका सदस्य हुन्। यो पनि जानिराख्नुहोस्। गण्डकी प्रदेश प्रदेश सभाका जम्मा सदस्य, प्रदेश सभाका गण्डकी प्रदेश प्रदेश सभाका सदस्यको सङ्ख्या कति छ भनेर सोध्ने 60 भन्नु होला है। गण्डकी प्रदेशको प्रदेश सभाको सदस्य 60, जस अन्तर्गत चाहिँ प्रत्यक्षबाट निर्वाचित भएर आउने 36 जना, यो भनेको चाहिँ कति? 60% हो। 60% प्रत्यक्ष हुन्छ र समानुपातिक 40% 24 जना, 36 र 24 गरेर जम्मा 60 जना भनेको गण्डकी प्रदेशका प्रदेश सभा सदस्य। र गण्डकी प्रदेशमा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र कति छ भनेर सोध्यो भने 18 भन्नुहोस्। तर तपाईँहरूलाई यहाँ प्रदेश सभाको भनेको छ, प्रतिनिधिको ठ्याक्कै 2 गुणा प्रदेश सभाको हुन्छ। 36वटा is the correct answer. ल, 36वटा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु पर्यो। आजको लागि 16 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 36वटा। ल अगाडि बढौँ। मनाङ जिल्ला सदरमुकाम चामे देहायका मध्ये कुन नदीको किनारमा अवस्थित रहेको छ? Option number 1 Seti Gandaki, option number 2 Madi, option number 3 Marsyangdi, option number 4 Kali Gandaki. Manang जिल्लाको सदरमुकाम चामे देहायका मध्ये कुन नदीको किनारमा अवस्थित छ? सेती गण्डकीको किनारमा छ कि, यसै गरेर चाहिँ मादीको किनारमा छ कि होइन, अनि त्यस्तै गरेर चाहिँ मर्स्याङदीको किनारमा छ कि काली गण्डकीको किनारमा छ त?
मनाङ जिल्लाको सदरमुकाम चामे देखाएका मध्ये कुन नदीको किनारमा रहेको छ? सेती गण्डकी, मादी, मर्स्याङदी, काली गण्डकी। जस्तै नेपालको राजधानी काठमाडौँ भनेको चाहिँ बागमती नदीको किनारमा छ नि, हो त्यस्तै गरेर चाहिँ मनाङ जिल्लाको सदरमुकाम चामे भनेको छ, यो चाहिँ मर्स्याङदी नदीको किनारमा छ। Marsyangdi is the correct answer. अब कतिपय साथीले काली गण्डकी भन्नुभएको छ, काली गण्डकीको किनारमा रहेको भनेको चाहिँ मुस्ताङको जोमसोम है। जोमसोम भन्यो भने चाहिँ काली गण्डकी हो, जोमसोम है। जोमसोम यो चाहिँ मुस्ताङको चाहिँ के हो त सदरमुकाम हो जोमसोम। जोमसोम काली गण्डकीको किनारमा छ। मादीको किनारमा भएको मादी, सेतीको किनारमा भएको दमौली हो, तनहुँको दमौली है। दमौली चाहिँ, दमौली भनेको चाहिँ दमौलीको किनारमा, मादी र मादीको किनारमा छ दमौली। अनि सेती गण्डकी भनेको चाहिँ पोखरा, पोखरा चाहिँ कुन नदीको किनारमा छ? सेती गण्डकी, सेती गण्डकीको किनारमा छ पोखरा। जसरी चाहिँ नेपालको राजधानी काठमाडौँ बागमती नदीको किनारमा छ नि, हो त्यस्तै गरेर पोखराको चाहिँ सेती गण्डकीको किनारमा छ। जोमसोम काली गण्डकी नदीको किनारमा छ। दमौली, तनहुँको दमौली भनेको चाहिँ सेती अथवा चाहिँ मादीको किनारामा छ। र तपाईँहरूलाई मनाङ जिल्लाको सदरमुकाम चामे भनेको कारणले गर्दा Marsyangdi is the correct answer. ल मर्स्याङदी भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नुहोस्। आजको लागि 17 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 मर्स्याङदी। ल अर्को प्रश्नतिर लागौँ है। गणेश हिमालबाट उत्पत्ति भएको नदी देखाएका मध्ये कुन हो? Option number 1 Seti Gandaki, option number 2 Marsyangdi, option number 3 Budhi Gandaki, option number 4 Kali Gandaki. ल भन्नुहोस् त, गणेश हिमालबाट उत्पत्ति भएको नदी देखाएका मध्ये कुन हो? यो चाहिँ खरिदारलाई सोधिसकेको क्वेसन हो। गणेश हिमालबाट उत्पत्ति भएको नदी है। दिएका चारवटा विकल्पहरूबाट अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट भइरहेछ। म तपाईँहरूलाई आजको लागि 18 नम्बर प्रश्नमा छौँ हामी है। गणेश हिमालबाट उत्पत्ति भएको नदी देखाएका मध्ये कुन हो भनेर सेती गण्डकी, यसै गरेर चाहिँ मर्स्याङदी, बुढी गण्डकी र काली गण्डकी गरेर चारवटा विकल्प दिएको थियो। जस अन्तर्गत चाहिँ काली गण्डकीको उद्गम स्थल भनेको चाहिँ यो काली गण्डकी भनेको चाहिँ के छ ल, सेती गण्डकी, बुढी गण्डकी, मुस्ताङ लेक, मुस्ताङ लेक। अनि अर्को बुढी गण्डकी, बुढी गण्डकीको चाहिँ उद्गम स्थल भनेको कहाँ? गणेश हिमाल है। गणेश हिमालबाट उत्पत्ति भएको बुढी गण्डकी अथवा बुढी गण्डकी नदीको उद्गम स्थल भनेको चाहिँ गणेश हिमाल हो। र अर्को तपाईँहरूलाई चाहिँ दामोदर हिमाल, दामोदर हिमालको भनेको चाहिँ के हो? मर्स्याङदी, मर्स्याङदी नदीको उद्गम स्थल भनेको दामोदर हिमाल हो। दामोदर हिमाल, दामोदर हिमालबाट उत्पत्ति हुने नदी भनेको चाहिँ मर्स्याङदी नदी, दामोदर हिमालबाट उत्पत्ति हुन्छ। अर्को सेती गण्डकी, अवस्था यो सेती गण्डकी, मादी, मोदी भनेका चाहिँ यो अन्नपूर्ण हिमालबाट उत्पत्ति हुने नदी हुन् है। सेती गण्डकी अनि त्यसपछि मादी, यी नदी भनेका चाहिँ अन्नपूर्ण हिमालबाट उत्पत्ति हुन्छन् है त। अन्नपूर्ण हिमालबाट उत्पत्ति भएको नदी सेती गण्डकी, मादी हो। र गणेश हिमालबाट उत्पत्ति भएको नदी बुढी गण्डकी हो। मुस्ताङ लेकबाट उत्पत्ति काली गण्डकी, यो चाहिँ हामी काली गण्डकीलाई चाहिँ भोटमा मूल भएका नदीहरूमा पनि गन्छौँ, तर नेपालको सन्दर्भमा मुस्ताङ लेक भन्छ यसलाई। र दामोदर हिमालबाट उत्पत्ति भएको मर्स्याङदी। तपाईँहरूलाई गणेश हिमालबाट उत्पत्ति भएको नदी भनेको कारणले गर्दा Budhi Gandaki is the correct answer. ल बुढी गण्डकी भनेका साथीहरूको मिल्यो है, अरू साथीहरूले करेक्सन गर्नुहोस्। सैपाल हो सर भन्नुभएको छ, अब भयो कहाँबाट सैपाल हुन्छ फेरि यहाँ? ल 19औं नम्बर प्रश्न, गण्डकी प्रदेशको प्रसिद्ध पर्व तोरनह नलह पर्व कहिले मनाइन्छ? तोरण लह पर्व है, तोरण लह पर्व कहिले मनाइन्छ? यो चाहिँ गत वर्ष गण्डकी पाँचौँलाई सोधेको क्वेसन हो। Option number 1 Vijayadashami, option number 2 Mahashivratri, option number 3 Phagu Purnima, option number 4 Nag Panchami. Gandaki प्रदेशको प्रसिद्ध पर्व तोरण लह पर्व है कहिले मनाइन्छ? विजयादशमीमा, महाशिवरात्रिमा अनि फागु पूर्णिमामा, नागपञ्चमीमा। यो क्वेसन गण्डकी प्रदेशले सोधिसकेको छ र महत्त्वपूर्ण पनि छ। र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 3 फागु पूर्णिमा है त। फागु पूर्णिमा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है। ल, यसको सही विकल्प भनेको चाहिँ फागु पूर्णिमा। अब तपाईँहरूलाई चाहिँ यो 20औं नम्बर प्रश्न जानुभन्दा पहिला चाहिँ हेर्नुहोस् त, मैले तपाईँलाई मजाले यो जुन नोटहरू यहाँ राखिदिएको छु है, नोटहरू यहाँ राखिदिएको छु। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यो भोलि फेसबुक पेजमा हालिदिन्छु, भोलि चाहिँ हेर्नु होला है त। यो चाहिँ भोलि आउँछ है साथीहरू, यो नोट भनेको चाहिँ भोलि फेसबुक पेजमा आउँछ। यो सबै डिटेलमा, यो चाहिँ कति पेजको छ भने 16 पेजको छ। सबै गण्डकी प्रदेश विशेष अन्तर्गतको, गण्डकी प्रदेश विशेष अन्तर्गतको चाहिँ नोट छ। यो चाहिँ तपाईँहरूले यहाँ सबै डिटेलमा राखिदिएको छु है। त्यसका अतिरिक्त चाहिँ यो गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना, चालु योजनासम्मका कुराहरू सबै छन् र यहाँ नमुना प्रश्नहरू पनि यसरी मैले यहाँ राखिदिएको छु सबै तपाईँहरूलाई आजका प्रश्नहरू पनि। यो चाहिँ 16 पेजको छ, भोलि फेसबुकमा हालिदिन्छु है। ल, भोलि पढ्नु होला, एकदमै चाहिँ यहाँ मिहिनेत गरेर तपाईँहरूलाई चाहिँ बनाइदिएको छ। ल, अरू कुराहरू यो भोलि फेसबुकमै हेर्नु होला। अब चाहिँ मैले यहाँ क्वेसनतिर लागेँ। ल, आजको लागि 19औं नम्बर प्रश्न चाहिँ फागु पूर्णिमा हो र फागु पूर्णिमा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्नुहोस्, यो रिटर्नमा पनि काम लाग्छ। ल, अगाडि बढौँ। 20औं नम्बर प्रश्न, गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजना चालु योजना 2081-82 2085-86 परिणात्मक लक्ष्य कतिवटा रहेका छन्? गणेशजीले अस्ति नै राख्नुपर्ने सर, भोलि हालेर के काम भन्नुभएको छ। अस्ति नै पढ्नुपर्ने आज पढेर के काम गणेशजी? लिभ गरे भइगयो त युट्युबबाट, काम हुँदैन। पढ्ने सधैँ काम हुन्छ, इक्जामको 1 घन्टा अगाडि पनि काम हुन्छ नि पढ्ने त। ल, सजिलो छ, ट्याप्प चाहिँ टिपेर फल खाएको जस्तो हो। गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजना अथवा चालु योजना भनेको 2081-82 2085-86 को परिणात्मक लक्ष्य हो। कतिवटा रहेका छन्? 40वटा, 34वटा, 30वटा, 24वटा। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। ल, यसको सही विकल्प भनेको चाहिँ 24वटा हो। अघि भर्खर मैले तपाईँलाई त्यत्रो देखाएँ, यहाँ अलिकति याद गर्नु न हो देखाएको कुरा साथीहरू। यहाँ चाहिँ मैले तपाईँलाई देखाइसकेको थिएँ त। हेर्नुहोस् यहाँ के छ, ल हेर्नुहोस् यहाँ चाहिँ के छ भने यो चाहिँ सोह्रौँ योजनाको, के अरे सरी सोह्रौँ योजना दोस्रो योजनाको है, गण्डकी प्रदेशको दोस्रो योजना कहाँ गयो? ल हेर्नुहोस् के छ भने यसमा चाहिँ जम्मा भनेको चाहिँ 24वटा हो। अब जस अन्तर्गत चाहिँ गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना चाहिँ आत्मनिर्भर र समुन्नत प्रदेश सुखी प्रदेशवासी भन्ने हो र लिएको लक्ष्य भनेको आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने नै भन्ने छ। जस अन्तर्गत चाहिँ आत्मनिर्भरताका प्रादेशिक लक्ष्य 6वटा, समुन्नतिका प्रादेशिक लक्ष्य भनेको 10वटा र सुखी प्रदेशवासीका प्रादेशिक लक्ष्य भनेको 8वटा गरेर जम्मा चाहिँ 10, 8 र 6। अब क्यालकुलेट गर्नुहोस्, यो भनेको जम्मा कतिवटा भयो त? 24वटा। योजनाले लिएका परिणात्मक लक्ष्य भनेको चाहिँ 24वटा छ। ल यसको नोट चाहिँ भोलि आउँछ। आजका लागि यति नै है त। ल सबैजना साथीलाई गुड नाइट, शुभरात्रि है। ल रिजल्ट पनि हेरौँ। 20औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 24वटा हो है। ल ओके, आजको लागि विनर हुन सफल हुनुभएको छ लोकसेवा तयारी नेपालजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा कुसुमजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। तृतीय स्थानमा आरतीजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत सबैजना साथीलाई बधाई छ। भोलिको बसाइमा तपाईँहरूको चाहिँ मेरो क्लास नहुन सक्छ, म जानकारी दिन्छु। र चाहिँ साथीहरू सबैजना साथीलाई शुभरात्रि। ल गुड नाइट।